जसले थाकथला छोडेको छैन त्यसैले मात्रै हो। तर अब थाकथला नछोडेको मान्छेलाई यो कुरा थाहै छैन, थाकथला छोडेकोलाई मात्रै थाहा छ।
थाहा छ।
हो, त्यसो भएकोले अहिलेको मिडियामा जुन किराँतको बारेमाका कुराहरू चाहिँ के अरे यी कुराहरू चाहिँ थाकथला छोडेकाहरूले थाथलामा बसेका मान्छेहरूको बारेमा बोल्दाखेरि आएको समस्या। जनजातिको परिभाषामा माटोको सम्मको सम्बन्ध, इतिहासको निरन्तरता भन्ने शब्द चाहिँ अहिलेको जनजाति महासङ्घ र आदिवासी जनजाति उत्थान सरकारको संस्थाकोमा छैन, उनीहरूको कागजहरूमा लेखेका छैन। कागजमा लेखे होला तर संयुक्त राष्ट्रसङ्घलाई बुझाउने कागजमा लेखेका छैन। युएनड्रिपको परिभाषामा हिस्टोरिकल कन्टिन्युएसन अथवा इतिहासको निरन्तरता अथवा माटोको सम्बन्धको कुरा युएनड्रिपले गर्छ। त्यही युएनड्रिपले नै आदिवासी जनजाति महासङ्घका प्रतिनिधि पनि युनेस्को लाने, अमेरिका लाने हो, घुमाएर घुमाएर ल्याउने हो, पैसा दिने हो, त्यही युएनड्रिपले हो। अरे नागरिकता चाहिँ के अरे काठमाडौँको छ होइन, अनि आरक्षणको कोटामा जागिर भिड्नको लागि त काठमाडौँको नागरिकतामा त हिस्टोरिकल कन्टिन्युएसन त छैन, इतिहासको निरन्तरता छैन, माटोको सम्बन्ध छैन, त्यसैले त्यो लेखेन। त्यो नगर्नु। अनि त्यसो गरेपछि उनीहरू के गर्छन् भने त्यही हात्ती वनमा भेला हुन्छन्, च्याब्रुङ नाच्छन्, सय ढोले सय गर्छन्, ठटाउँछन्, हाम्रो चाहिँ के अरे इतिहास यही हो, परम्परा यही हो, यो संस्कार यही हो, सभ्यता यही हो, त्यसरी भन्छ। जनजाति महासङ्घ र आदिवासी जनजाति उत्थान प्रतिष्ठानको आदिवासी जनजातिसम्म भन्ने परिभाषामा इतिहासको निरन्तरता, भूगोलको सम्बन्ध भन्ने शब्दै छैन। जनजाति महासङ्घले निकालेको घोषणापत्रमा होला, आदिवासी जनजाति उत्थान प्रतिष्ठानले जारी गरेको ऐनमा होला, तर उनीहरूले संयुक्त राष्ट्रसङ्घमा अथवा चाहिँ के अरे युनेस्कोमा अथवा युएनओमा, युएनडिपमा बुझाएको कागजमा छैन। त्यो चाहिँ च्याट जिपिटी गरेर हेर्नु। अहिलेसम्म कसले हामी किराँत जाति हौँ भनेको छ र कुन चाहिँ जनगणना तपाईँले किराँत जाति लेखेको छ? अहिलेसम्म कुन चाहिँले हामी किराँत भाषी हौँ भनेर कुन चाहिँ जनगणना तपाईँले किराँत भाषा लेखेको छ? अब धर्मको कुरा गर्नु छ, धर्म अहिले एउटा मान्छे क्रिस्चियन हुन्छ, अहिले इस्लाम हुन्छ, अहिले तपाईँ के अरे हिन्दू हुन्छ, धर्मको कुरा अहिले धर्ममा नै एउटा किराँत लेखाएको छ। वास्तविक हाम्रो किराँत होइनौँ, हामी याक्थुङ भयौँ, त्यो कुरा हो किराँतको सवालमा। मैले तपाईँलाई दुई तिनवटा एङ्गलबाट भने, एउटा लिम्बूले कसरी किराँत लेख्यो, लिम्बूहरूले आफैले एउटा इमान्सीको मैले कुरा लेखेँ। अर्को कुरा बाहिर विदेशीहरूले कसरी किराँत लेख्दा लिटरले ल्याएर भन्ने दोस्रो कुरा अरे। र तेस्रो कुरो चाहिँ हिन्दूहरूले किन हामीलाई किराँत भन्यो। आदिवासी जनजाति महासङ्घले आदिवासी जनजातिको परिभाषा निकालेको छ कि यो नेपालमा लेखेको किताबहरू चाहिँ नहेर्नु। आदिवासी जनजाति महासङ्घले आफूले दिएको परिभाषा चाहिँ संयुक्त राष्ट्रसङ्घमा के भनेर बुझाएको छ त्यो चाहिँ हेर्नु। जतिखेरका हाम्रा पुर्खाहरू त्यहाँ गए, अहिले जस्तो देवानको नै कुरा आउँछ, हामी होइन राई हौँ, होइन हामी किराँती हौँ भन्छन् नि त देवानहरूले, हामी देवान हौँ भन्छन् नि त, हामी पुत्लुङाङ होइनौँ, लिम्बू होइनौँ भन्छन् नि त। तर त्यति बेलाको अभिलेखमा त्यही छ। 300 वर्ष अगाडिको कुरा जतिखेर चाहिँ के अरे अहिले 2023 जतिखेरका हाम्रा पुर्खाहरू त्यहाँ गए, अहिले जस्तो देवानको नै कुरा आउँछ, हामी होइन राई हौँ, होइन हामी किराँती हौँ भन्छन् नि त देवानहरूले, हामी देवान हौँ भन्छन् नि त, हामी पुत्लुङाङ होइनौँ, लिम्बू होइनौँ भन्छन् नि त। तर त्यति बेलाको अभिलेखमा त्यही छ। त्यसले सरक्कै के देखाउँछ भन्दाखेरि किराँत शब्द चाहिँ पछिबाट प्रचलनमा आएको रहेछ भन्ने देखायो। त्यति बेला दार्जिलिङ जाने ठुलो मान्छे, त्यति बेला दार्जिलिङ पुगेर आउने, संसार हेरेर आउने मान्छे, त्यति बेला जान्ने बुझ्ने सक्ने सामर्थ्य भएका मात्रै मान्छे दार्जिलिङ जान्थे, जो कोही जाँदैन थियो। ती बुझ्ने जान्ने सामर्थ्य भएका मान्छेले चाहिँ त्यहाँ जनगणना हुँदा किन किराँत लेखेनन् त? त्यो डेटामा चल्नु पऱ्यो नि त हामीले त। जतिखेर चाहिँ के अरे नेपालमा राणा शासन सुरु भयो, जतिखेर चाहिँ नेपालमा चाहिँ विभिन्न भाषा भाषी दस्तावेज कागजपत्रहरू सबै डढाउँदै सबै चाहिँ के अरे भागाभाग थियो होइन, जस्तो लालचोललाई खेदाइयो, त्योभन्दा अगाडि शाहकालमा सिर्जङ्गालाई खेदायो। तर जब दार्जिलिङ अङ्ग्रेजहरू आइसकेपछि के हो भन्दाखेरि त्यहाँ चाहिँ गोल्डन एज सुरु हुँदै थियो, जात जातिहरूको अभिलेख राख्ने, इतिहास राख्ने होइन। हाम्रो इतिहासको लेखनको सुरुवात सिरिजङ्गा पछाडि, 18औँ शताब्दी सिरिजङ्गा पछाडि पछि लेख्ने भनेका खैरेहरू, कर्कप्याट्रिक, अब सुरुमैदेखि भनौँ न बेरिनी त राई लिम्बूको बारेमा लेखेन, फादर गिसेप्तेले एउटा किराँत शब्द मात्रै लेख्यो। त्यस पछाडि त ह्यामिल्टन भयो, त्यसपछि हर्सन भयो, त्यसपछि के अरे क्याम्बेल भयो, त्यसपछि निच के अरे रिस्ले भयो। त्यति बेला त ब्रिटिस अफिसरहरूसँग त्यो कलम अब बोलाउँथ्यो, भर्तीमा लागे अब बिहान दिउँसो छेक्थ्यो शरीर, बेलुका त कहाँबाट आएको, त कुन तेरो संस्कार कस्तो छ, बिहे गर्दा के गर्छस्, मर्दा के गर्छस् भनेर त्यो लाउरे रेक्रो भेडियालाई सबै टिपायो। त्यसरी इतिहास बनायो। अनि भएका कागजात पनि के गरे, ल अब अर्को चाहिँ छुट्टी आउँदा तेरो पुरानो कागज चाहिँ लिएर आइज भनेर लगेर गयो, पढ सुना, पढेर सुनायो होइन। हो यसरी चाहिँ हाम्रो इतिहासका टिपोट भयो। त्यसो भएकोले चाहिँ किराँत भन्ने शब्दलाई चाहिँ अब हिन्दूहरूको एकातिर विदेशीहरूले त्यसरी प्रयोग गर्दै ल्याए, जुन कुरा मैले भने। अर्को चाहिँ हिन्दूहरू जो सत्तामा थिए होइन, सत्तामा थिए, उनीहरूले हामीलाई चिन्न खोज्दाको रूपमा, उनीहरूले हामीलाई जान्न खोज्दाको रूपमा हामीलाई उनीहरूले बोलेको किराँत शब्द हो।
उपनाम हो भन्नुभयो।
नामभन्दा पनि अब चिन्न खोज्दाको नाम किराँत शब्द हो। वास्तविक हाम्रो किराँत होइनौँ, हामी याक्थुङ भयौँ, त्यो कुरा हो किराँतको सवालमा। मैले तपाईँलाई दुई तिनवटा एङ्गलबाट भने, एउटा लिम्बूले कसरी किराँत लेख्यो, लिम्बूहरूले आफैले एउटा इमान्सीको मैले कुरा लेखेँ। अर्को कुरा बाहिर विदेशीहरूले कसरी किराँत लेख्दा लिटरले ल्याएर भन्ने दोस्रो कुरा अरे। र तेस्रो कुरो चाहिँ हिन्दूहरूले किन हामीलाई किराँत भन्यो, दुई तिनवटा कुराहरू मैले तपाईँलाई भने।
लिम्बू समुदाय मात्रै नभएर राईहरू पनि किराँती होइनन् भन्ने खालको आशय बुझियो।
अनि राई त कसरी किराँती हुन्छ?
अब हामी किराँती सभ्यतामा होइनौँ भने हामी कुन सभ्यताको त्यो पनि बताइदिनुहोस् न।
अब सुन्नुहोस्, अब राईको कुरा पनि त्यो राईको चाहिँ विशेष गरी हाम्रो जोसमनी पन्थ होइन, अब पूर्वमा ल्याउने भनेको हाम्रो त के अरे ज्ञानदिल भनेको इलाम फाकफोक होला ज्ञानदिल होइन, उनीहरूले ल्याए। उनीहरूले अब यो अब हुनु त फालनन्दले अब मधुनन्दलाई कता भेटेर मैले गरेको भन्छ, तर मलाई लाग्छ सबै ज्ञानदिल दासकै हो। जसमनी पन्थमा ज्ञानदिल दासहरू जो चाहिँ एउटा हिन्दू धर्मको एउटा सम्प्रदायहरू हुन्, उनीहरूले पनि यी कुराहरू बोकेर ल्याए होइन। यिनीहरूले पनि किराँतका कुराहरू गरे। एउटा रुन्सेबुङ भन्ने रिछिनी भन्ने एउटा चाहिँ किराँतले चाहिँ हडसनलाई किराँती हौँ भनेर टिपाएको एउटा कागज छ दार्जिलिङमा, त्यो चाहिँ भोजपुर दिल्पा केराबारीको। त्यसैले के देखिन्छ भने जसमिनी पन्थीहरू, कवीर पन्थीहरूले पनि चाहिँ हिन्दू सम्प्रदाय लागेका राई लिम्बूहरूले पनि किराँत शब्दहरूको प्रचार गरे। पछि त अब पल्लो किराँत भनेर वल्लो पल्लो माझ किराँत भनेर सम्भव वीर शमशेरको पालामा थुमहरूको विभाजन पनि भयो होइन। र अब चाहिँ किराँतको नाममा प्रदेशहरूको नाममा चाहिँ यसरी भूगोलहरू उनीहरूले चाहिँ छुट्याउँदै पनि लगे, त्यही कुरा। नत्र भने अहिलेसम्म कसले हामी किराँत जाति हौँ भनेको छ र कुन चाहिँ जनगणना तपाईँले किराँत जाति लेखेको छ? अहिलेसम्म कुन चाहिँले हामी किराँत भाषी हौँ भनेर कुन चाहिँ जनगणना तपाईँले किराँत भाषा लेखेको छ? अब धर्मको कुरा गर्नु छ, धर्म अहिले एउटा मान्छे क्रिस्चियन हुन्छ, अहिले इस्लाम हुन्छ, अहिले तपाईँ के अरे हिन्दू हुन्छ, धर्मको कुरा अहिले धर्ममा नै एउटा किराँत लेखाएको छ होइन। त्यो पनि कसरी लेखियो भन्दाखेरि अब 48 सालतिर पञ्चायतकालतिर त अलि जागिरे लिम्बूहरू, अलि राई लिम्बूहरू, अलिक मयुङ भन्ने राई लिम्बूहरू न काठमाडौँ भ्यालीमा छिरे होइन। अब उनीहरूले बौद्धलाई आइसकेपछि अब हिन्दू धर्म बौद्ध धर्मको दबदबा जुन थियो होइन, त्यसलाई चाहिँ के अरे काउन्टर दिन अब हामी जति छौँ अब याखा सुनुवार हामी लिम्बू राई छौँ, हामी यति मिलेर भए पनि यो चाहिँ के अरे किराँत धर्म लेखौँ भनेर लेख्या हो। किराँत धर्म लिम्बूको के धर्म हुन्छ? लिम्बू त संस्कार भएको मान्छे, धर्ममा यो गर्नु हुन्छ यो गर्नु हुँदैन भन्ने हुन्छ होइन। लिम्बूमा के गर्नुहुन्छ के गर्नु हुनेमा छ र छैन, प्रकृति पूजक मान्छे।
हामी त प्रकृति पूजक भन्ने।
अब तर लिम्बूले पनि अब युमा धर्म पछि किन लेख्यो त भन्ने कुरा होला। अब किन लेखियो भन्दाखेरि अब भाषाका कुरा, अब संस्कारका कुरा चाहिँ एउटा कोठामा बसेर अर्जुन बैराई काइँलाले मुन्दुम लेखेर अब नबाँच्ने हो। एउटा धामीले चाहिँ के अरे संस्कार गरेर एउटा घरमा गएर नबाँच्ने। अब यसलाई सामूहिक रूपमा यसलाई कसरी बचाउन सकिन्छ त भन्ने त्यो एउटा प्रयासमा होइन। र राज्यलाई पनि हाम्रो याक्थुङबा लिम्बूहरूको हाम्रो परम्परा संस्कार इतिहास यो भनेर चाहिँ एउटा सनातनी रूपमा चिनाउन खोज्दाखेरि युमा धर्म लेखिएको। पहिले पहिले पनि अब युमा धर्म लेखे, कोलुम दिएको छैन अझै पनि होइन। अब किनभने सबैले मान्ने युमा, हाम्रो संस्कारको सबैको नेतृत्व गर्ने युमाले, त्यही भएर युमा लेखे। पहिले पनि लेखे तर अहिले कोलुम दिएको छैन। हामीले पनि त्यहाँ रिड गरिरहेको छौँ, सम्भवतः अब यो जनगणनामा दिन्छ होला। अब युमा धर्म चाहिँ लेखिनको कारण चाहिँ त्यो चाहिँ हिजोको हाम्रो परम्परा संस्कारहरूलाई कसरी कमिङ जेनेरेसनमा ट्रान्समिट गर्ने, कसरी ह्यान्डेड डाउन गर्ने र अर्को पुस्तालाई अवतरण गर्ने लाने, त्यसको लागि एउटा विधि के हुनसक्छ होइन, त्यसलाई चाहिँ कस्तो एउटा फरुममा राखेर, कस्तो सङ्घ संस्थामा र बसेर कस्तो एक्टिभिटिजहरू गरेर लान सकिन्छ र त्यसरी गर्दाखेरि हाम्रो सनातनीपना, हाम्रो चाहिँ एउटा प्रकृतिमाथिको आस्था, हाम्रो जो परम्पराहरू चाहिँ कसरी जस्तोको तस्तै त हस्तान्तरण गर्न सक्छ दुरुस्त भन्ने कुरा हो। किनभने अहिले त अब सत्याङमाले लिम्बू कुरा बोल्छ होइन, अब लिम्बूले चाहिँ त्यो सत्याङमाले गरेको होम कुण्डमा चाहिँ परशुराम, विष्णु, महेश्वर, शिव, पार्वती त भरे भरे मात्रै बुझ्दै जान्छ होइन। अब हाम्रै धुनमा चाहिँ के अरे पालाम भन्छ, हाम्रै धुनमा चाहिँ गीत गाउँछ, हाम्रै भाषा बोल्छ, तर होइन उनीहरूले गर्ने र हामीले गर्ने त फरक छ। हो त्यसो गर्दा अब मान्छेले भन्छ होइन सत्याङमा र के अरे हाम्रो हत्याङमा के मुन्नु फरक छ, यिनी यिनी यस्तै कुरा हो। त्यसो भएकोले अब ल अब लिम्बूको कुरा, अब प्रश्न उठ्छ लिम्बू पनि त मुन्दुममा छैन, जसरी किराँत शब्द मुन्दुममा छैन त्यसरी पनि त लिम्बू लिम्बुवान शब्द छैन, त्यो सही कुरा छैन।
छैटौँ सातौँ शताब्दीदेखि नै छैन भन्ने खालको
तर होइन छैन सर, त्यो हेर्नुहोस् म तपाईँलाई के कुरा भन्छु भन्दाखेरि म आधिकारिकता मात्रै बोल्छु। जति म एउटा चाहिँ के अरे बोल्नेले बोलिरहेको छु, तपाईँले सोध्नेले मभन्दा धेरै तपाईँसँग इन्फर्मेसन हुनुपर्छ। होइन छैटौँ शताब्दी यो कुरै उता उता जाँदै नजाउँ होइन, कुनै एउटा आधिकारिकता चाहियो। अहिलेसम्म लिम्बू शब्द देखिएको भनेको 1814 होला, सेनकालीन एउटा ज्योत देवानको नाममा एउटा इस्यु भयो, 1814 24, 1814 24 चाहे जे होस् होइन, त्यहाँ चाहिँ तसलिम्बू भन्ने शब्द परेको छ। हाम्रो याक्थुङबाले लेखेको कागजमा, स्क्रिप्टमा लेखेको कागजहरूमा पनि 10 लुङबुङ मेकमेक भन्ने शब्दहरू परेको छ यो सिमानाहरू गाड्दाखेरि। त त्यसो गर्दाखेरि अब हिजो त सेन र लिम्बूहरू सम्पर्कमा आए, आउँदाखेरि लिम्बूहरूले चाहिँ लुङबुङ, अब ढुङ्गा गाडेर न्याय निसाफ गर्ने लिम्बूहरू होइन याक्थुङबाहरूले हामीले लुङबुङ भन्दाखेरि लुङबुङ लुङबुङ भन्दाखेरि सेनहरूले लिम्बू भनेको एउटा ठाडै अनुमान हुन्छ। र जस्तो अब तपाईँ कुन गाउँको भन्नु,
लुङबुङबाट लिम्बू भयो भन्ने खालको तर्क तपाईँको। म 5 थर यासोक
यासोकमा पनि त्यहाँ एउटा ढुङ्गा फ्याले त पछि त्यो मदन भण्डारीको एउटा के बनाउनेहरूले ढुङ्गा फालेन नि त सम्माङ फेरले, अनि पछि एउटा फेरि टुक्रा ल्याएर गाडे भन्दै थियो नि। चाहे जे होस्, पहिले हाम्रो गाउँघरमा ढुङ्गा गाडेको भेटिन्थ्यो, अझै पनि छ, अझै पनि छ होइन।
अझै पनि छ,
तर अब त्यस्तो ढुङ्गाहरूलाई चाहिँ पहिले त्यो ढुङ्गाहरू किन गाडिन्थ्यो भन्दाखेरि अब माइती चेली बिग्रेर करनी हाड नाता करनी हुन्थ्यो, अब पेट बोकेर ड्याम्मै बोकिसकेपछि पछि छुट्याउनु पर्थ्यो, अनि छुट्याइसकेपछि थर दिनु पर्थ्यो, अर्को ठाउँ राख साँची प्रमाण चाहिँ ढुङ्गाहरू त्यो सुत्केरी ढुङ्गा सुत्केरी ढुङ्गा भन्दैन, अब पेट डम्मै ठुलो बच्चा नि त सुत्केरी त झन् सुत्केरी ढुङ्गा नभएर के भन्छ त होइन। त्यसैले अब त्यस्तोलाई अनि अब साँच सिमाना त्यस्तोलाई अब काइलुङ भयो, साँच सिमाना जोड्दाखेरि इन्दोलुङहरू भयो, जस्तो मेलुङ, अब तपाईँहरूकोतिर मेलुङ फुसिङमा चलन छै छैन?
छैन त्यो।
मेलुङ फुसिङमा हौ किन हुँदैन हौ, साईमुन्द्री क्या छ नि, हो त्यही त हो नि।
मेलुङ भन्नाले चाहिँ साई मन्दिर छ,
अब क्रिया सार्ने मेलुङ, अब यिनीहरूलाई कलेक्टिभली भन्दाखेरि त्यस्तो ढुङ्गाहरू गाडेकोहरूलाई चाहिँ होइन अब लुङबुङ लुङबुङ, अब त्यो त्यही लुङबुङ 10 लुङबुङ म्याकम्याक भन्नेहरू लेखेको छ, स्क्रिप्टमै लेखेको हामीले भेटा। त्यसो गर्दाखेरि त्यो लुङबुङलाई नै सेनहरूले लिम्बू भनेको। अनि अब करिब सेन पछाडि त अब शाहको रुल भयो, अनि अब हाम्रो त अब ट्याक्स कलेक्सन त आनाको आधारमा भयो नि त, अनि आनादेखि यो चार आना मोहरी सबै कुरा इन्डियाबाट मुसलमानहरूको चाहिँ के अरे यो ऊ मापन गर्ने होइन, उनीहरूले प्रयोग गरेका हुन्। यही पछि क्षेत्रीयहरूले ल्याए। जस्तो तपाईँले सुन्नुभएको छ, जस्तो मुलुक भन्ने शब्द मुलुक मुसलमानको शब्द हो नि, मुलुकी मुसलमानको शब्द, ऐन मुसलमानको हो।
छ मुलुकी ऐन मुलुक
अनि त्यस्तै अब मुगलान मुगलान भन्छ नि, मुगलान गएपछि मुगलको देशमा गएर मुगलान, अब गोर्खालीहरू अब क्षेत्रीयहरू पहिले सबै चाहिँ के अरे मुगलको देशमा उनीहरू जागिर खान्थे, जान्थे, आउँथे, अनि उनीहरूले नै देशको सत्ता हत्याएपछि त्यही शब्दहरू प्रयोगमा ल्याएछ।
प्रयोगमा आए।
त्यसै गरेर चाहिँ आनाको आधारमा अब ट्याक्स कलेक्सन गर्दा चाहिँ लिम्बूहरूको जमिन ट्याक्सले लिम्बुवान भन्ने शब्द प्रचलनमा आएको देखिन्छ। मैले भनेको कागजमा मात्रै म बोल्दैछु, कहाँदेखि म बाहिर गएको छैन होइन। अब मान्छेले कपोकल्पित जे पनि बनाउन सक्छ होइन, त्यो होइन। मैले चाहिँ आधिकारिक रूपमा जे भेटिन्छ त्यो भन्न सक्छु।
तपाईँले अघि भनिहाल्नुभयो होइन, हामी किराँती सभ्यतामा छैनौँ भने हाम्रो सभ्यता चाहिँ के हो? यो पनि त एउटा आधार चाहियो होला नि।
अनि हाम्रो पहिलो कुरो तपाईँ अब सभ्यता भन्ने साथै होइन के हो भन्दाखेरि हामीले हिजो जन्मदेखि मृत्यु पर्यन्त गरिदिने संस्कारहरू, ती संस्कारहरूसँग सम्बन्धित ठाउँहरू, तिनीहरूको भूगोलहरू, त्यो संस्कार सम्बन्धित आस्था, यी सबै कुराहरूलाई चाहिँ हामीले अब जन्मेदेखि मृत्यु पर्यन्त हामी के गरिन्छ भन्नुहोस् न।
के भन्ने हो हाम्रो सभ्यता चाहिँ?
जन्मिन्छ होला, अब सामसोएमिङ नाम राख्नु पऱ्यो होला, न्वारन गर्नु पर्ला, फेदाङबा ल्याउनु पऱ्यो, साम्बा ल्याउनु पऱ्यो, उसले साम्बाले चाहिँ उहिले चाहिँ सुस्वेङ लालाङको कथा ल्याउला, चाहिँ के अरे उता इप्नासो सरङथङ्ना र फाक्सारा तिगेन्जङको कथा ल्याउँदा मुन्दुम ल्याउला, उता तपाईँ के अरे अरूले अदन्नामा र पाजा इत्यादि ल्याउला, लगन गर्दा नि ल्याउला होइन। चाहिँ के अरे हाम्रो अब माथि एमबिरी याङथाङमा तमरदेखि चाहिँ के अरे अब केतकुम मिवामादेखि, सिन्धुलुङ मैवामादेखि, मुगाङलुङ कावामादेखि, के अरे केउक्सो कावामादेखि होइन, मोयाङलुङ ह्याङवामादेखि, यफलुङ फादे सबै खोलाहरूको पानी बटुल्ला होइन। अनि चाहिँ हिजो मुन्दुममा चाहिँ तेरो पुर्खाहरू यसो यसो भएको, हाम्रो यसरी जन्मे भएको भन्ने कुराहरू भन्ला। त्यही त हो नि सिभिलाइजेसन। हाम्रो सिभिलाइजेसन त यो तपाईँको यो 12 क्षेत्र यो अरुण र सप्तकोशी नै तर्दैन,
हजुर
त्यही त हो। के र तपाईँ के अरे
हजुर। ती सबैले समेट्ने संयुक्त अक्षर त मुन्दुम हो।
हाम्रो होइन, हाम्रो सिभिलाइजेसनै त्यही हो नि, होइन, हाम्रो सभ्यतै त्यही हो, मुन्दुमी सभ्यतै हाम्रो मुन्दुमी त्यही हो।
मुन्दुम सभ्यता त भन्न मिलेन होला नि त, मुन्दुमी सभ्यतै भन्नु पर्यो होइन।
अब राईहरूको पनि त्यही हो होइन, उनीहरूको क्षेत्रमा अब जस्तो यिनीहरू अब भन्नु पो हाम्रो किराँत हौँ, हामी काठमाडौँमा छौँ, हाम्रो काठमाडौँ सभ्यता भन्दै त्यो हात्ती वनमा ड्याङ्की ड्याङ चण्डी नाच्छ, हाम्रो च्यापुङ नाच्छ
अब पछिल्लो समय चाहिँ लिम्बू समुदायको बौद्धिक प्राज्ञिक लेभलको जति पनि हुनुहुन्छ विद्वानहरू,
होइन। अब तपाईँले भन्नुपर्ने कुरा चाहिँ, तपाईँले मलाई सोध्नुपर्ने कुरा चाहिँ के हो भने, त्यसो भने किन चाहिँ काठमाडौँमा हाम्रो किराँत सभ्यता चाहिँ काठमाडौँमा भन्छन् भनेर अब सोध्नु पर्यो। मैले त तपाईँलाई के भने भने किराँत सभ्यता हाम्रो होइन भनिसकेँ नि त। त किन चाहिँ के अरे अब जान्ने बुझ्ने पढे लेखेका मान्छेहरूले चाहिँ काठमाडौँको नेपाल खाल्डोको सभ्यता चाहिँ किराँत सभ्यता भन्छन् भनेर तपाईँले मलाई सोध्नुपर्ने भयो। आदिवासी जनजाति महासङ्घले आदिवासी जनजातिको परिभाषा निकालेको छ कि यो नेपालमा लेखेको किताबहरू चाहिँ नहेर्नु। आदिवासी जनजाति महासङ्घले आफूले दिएको परिभाषा चाहिँ संयुक्त राष्ट्रसङ्घमा के भनेर बुझाएको छ त्यो चाहिँ हेर्नुहोस्। त्यो च्याट जिपिटीमा गए पनि एआईमा गए पनि भयो होइन। नेफिन भन्छ होइन, नेफिनको परिभाषा के छ र नेफ्डिन जनजाति महासङ्घ र सरकारले बनाएको आदिवासी जनजाति उत्थान प्रतिष्ठान, त्यसको परिभाषा आज जनजाति परिभाषा के छ र संयुक्त राष्ट्रसङ्घको युएनड्रिपले, युएनओको युएनड्रिपले लिपले गरेको परिभाषा त्यो छ।
आइएनड्रिप
युएनड्रिपको परिभाषामा हिस्टोरिकल कन्टिन्युएसन अथवा इतिहासको निरन्तरता अथवा माटोको सम्बन्धको कुरा युएनड्रिपले गर्छ। त्यही युएनड्रिपले नै आदिवासी जनजाति महासङ्घका प्रतिनिधि पनि युनेस्को लाने, अमेरिका लाने हो, घुमाएर घुमाएर ल्याउने हो, पैसा दिने हो, त्यही युएनड्रिपले हो। जति पनि योजनाहरू जति आएका छन् त्यही युएनड्रिप मार्फतै आउँछन्, यो सबैलाई गाइड नै त्यही हो। तर हाम्रो जनजाति महासङ्घ र आदिवासी जनजाति उत्थान प्रतिष्ठानको आदिवासी जनजातिसम्म भन्ने परिभाषामा इतिहासको निरन्तरता, भूगोलको सम्बन्ध भन्ने शब्दै छैन। जनजाति महासङ्घले निकालेको घोषणापत्रमा होला, आदिवासी जनजाति उत्थान प्रतिष्ठानले जारी गरेको ऐनमा होला, तर उनीहरूले संयुक्त राष्ट्रसङ्घमा अथवा चाहिँ के अरे युनेस्कोमा अथवा युएनओमा युएनडिपमा बुझाएको कागजमा छैन। त्यो चाहिँ च्याट जिपिटी गरेर हेर्नु होइन। नेफ्डिनको एनइएफडिआई नेफ्डिनको इन्जिनियर सम्बन्धी परिभाषा के छ, नेफिनको जनजाति महासङ्घ हेर्नु होला। त्यसो गर्दाखेरि हिस्टोरिकल कन्टिन्युसनको कुरा छैन। किन छैन भन्नुहुन्छ भने हिजो महासङ्घ हाम्रै पढे लेखेका मान्छेले बनाए, हाम्रै बुद्धिजीवीहरूले बनाए, तर त्यो परिभाषामा इतिहासको निरन्तरताको कुरा लेखेन। किन लेखेनन् भने हाम्रो, म त तपाईँ के अरे कहाँको मान्छे हो भन्दा म तेह्रथुमको मान्छे हो। अब मेरो मान्छेहरूले त लिम्बूहरूले त अब तम्बर खोला काट्दै, फावा खोला काट्दै, मिवा मैया काट्दै, अरुण काट्दै काठमाडौँ छिरिसकेका छन् होइन र? उनीहरूको नागरिकता पो यहाँको छ त, तर उनीहरूको अब छोराछोरीको नागरिकता त काठमाडौँ निस्किन्छ। त काठमाडौँबाट नागरिकता निस्किएपछि र परिभाषामा आदिवासी जनजाति हुनलाई त इतिहासको निरन्तरता भन्ने शब्द भयो भने त त्यहाँका अहिले जनजाति महासङ्घ पहिलेका जुन नेता जुन विद्वानहरूको छोराछोरीको त इतिहास ब्रेक भयो नि, हिस्टोरिकल कन्टिन्युसन त टुट्यो नि त, त्यसैले त्यो लेखेका छैन। त्यसैले उनीहरू के गर्छन् भन्दाखेरि अब यसरी त्यहाँ चाहिँ के अरे हिस्टोरिकल कन्टिन्युसन लेखेको भए त के हुन्थ्यो भने, लेखेको भए त अब नागरिकता त अब भोलि चाहिँ के अरे नागरिकता चाहिँ के अरे काठमाडौँको छ होइन, अनि आरक्षणको कोटामा जागिर भिड्नको लागि त काठमाडौँको नागरिकतामा त हिस्टोरिकल कन्टिन्युसन त छैन, इतिहासको निरन्तरता छैन, माटोको सम्बन्ध छैन, त्यसैले त्यो लेखेन। त्यो नगर्नु। अनि त्यसो गरेपछि उनीहरू के गर्छन् भने त्यही हात्ती वनमा भेला हुन्छन्, च्याब्रुङ नाच्छन्, सय ढोले सय गर्छन्, ठटाउँछन्, हाम्रो चाहिँ के अरे इतिहास यही हो, परम्परा यही हो, यो संस्कार यही हो, सभ्यता यही हो, त्यसरी भन्छ। हो, त्यसरी भन्न थालेका होइन। किन उनीहरूले चाहिँ काठमाडौँको के अरे त्यहाँको नेपाल उपत्यकाको जुन एउटा किराँतको सभ्यतासँग यताका के अरे हाम्रो राई लिम्बूसँग उनीहरूले जोडेको कारण चाहिँ पछिल्लो फेजमा चाहिँ त्यो कारणले जोडेका। जनजातिको परिभाषामा माटोको सम्मको सम्बन्ध, इतिहासको निरन्तरता भन्ने शब्द चाहिँ अहिलेको जनजाति महासङ्घ र आदिवासी जनजाति उत्थान सरकारको संस्थाकोमा छैन, उनीहरूको कागजहरूमा लेखेका छैन। कागजमा लेखे होला तर संयुक्त राष्ट्रसङ्घलाई बुझाउने कागजमा लेखेका छैन। किन लेखेनन् भन्ने कुरामा त जस्तै मैले भने नि त आदिवासी जनजाति भएपछि त आरक्षण पाइन्छ नि, सरकारले आरक्षणको व्यवस्था भएको छ नि त। अनि इतिहासको निरन्तरता हुनलाई त तमर खोलादेखि काठमाडौँको सम्बन्ध त टुट्नु भएन नि त।
हजुर,
अहिलेका मौजुदा जो जो विद्वानहरू छन् उनीहरूको कागज नागरिकता ताप्लेजुङको छ, तर उनीहरूको छोरा नातिको नागरिकता ताप्लेजुङको निस्किँदैन नि त, काठमाडौँको निस्किन्छ। त इतिहासको निरन्तरता भन्ने कुरा चाहिँ त्यो आदिवासी जनजातिको परिभाषामा लेख्यो भने त उसले आरक्षण पाएन नि त, इतिहास निरन्तर टुट्यो नि त। हो, त्यसो भएकोले अहिले चाहिँ तपाईँले विभिन्न विद्वानहरूले त्यो सबै काठमाडौँ खाल्डो चाहिँ के अरे इतिहासको चाहिँ के अरे किराँत सभ्यता भन्छन्, त चाहिँ कसरी भन्दैनस् भन्ने तपाईँ कुरामा चाहिँ मैले विद्वानहरूले नभन्न खोजेको कारण चाहिँ यो हो।
स्वार्थको खेल भइरहेको छ,
स्वार्थ भन्दा पनि अब त्यो अब उनीहरूको त यस्तो भयो नि, तपाईँ अब स्वार्थभन्दा बाध्यता पनि भयो होला। जस्तो अब मान्लिउँ हाम्रो काठमाडौँको, जस्तो मान्लिउँ हाम्रो चुम्लुङको अध्यक्ष अर्जुन नुग अङ्कल होइन, अब अर्जुन नुग अङ्कलको घरबार सबै भयो, हाम्रै काकाको घरबार सबै भयो नि त, उता बिरामी हुन्छन्, उतै उनीहरूको संस्कार भोलि चाहिँ के अरे मरो परो सबै उतै हुन्छ, यताका मान्छे गएर त हुन्छ र हुँदैन पनि नि त, त्यो पनि हो। त्यसैले अहिले चाहिँ विशेष गरी मेरो भनाइ चाहिँ के हो भन्दाखेरि अहिले इतिहासको कुरा गर्ने, अहिले भाषा संस्कारको होइन कुरा सङ्घ संस्था खोल्नेदेखि चाहिँ आफ्नो एउटा कमिङ जेनेरेसनलाई चाहिँ के अरे यो हाम्रो कल्चर हाम्रो हिस्ट्री ह्यान्डेड डाउन गर्ने, जुन सिभिलाइजेसन ह्यान्डेड डाउन गर्ने कुरा भनेको अब त्यो गर्ने भनेको जसले थाथोला छोडेको छैन त्यसैले मात्रै हो। तर अब थाथला नछोडेको मान्छेलाई यो कुरा थाहै छैन, थाथला छोडेकोलाई मात्रै थाहा छ।
थाहा छ।
हो, त्यसो भएकोले अहिलेको मिडियामा जुन किराँतको बारेमाका कुराहरू चाहिँ के अरे यी कुराहरू चाहिँ थाथला छोडेकाहरूले थाथलामा बसेका मान्छेहरूको बारेमा बोल्दाखेरि आएको समस्या।